यति बेला हामी तलेजु भवानी मन्दिरमा छौँ र आज नवरात्रिको अन्तिम दिन महानवमी र आज देशका विभिन्न दुर्गा मन्दिरहरूमा पूजा भइरहेको छ र यसै क्रममा हामी काठमाडौँको बसन्तपुर स्थित तलेजु भवानी मन्दिरमा आएका छौँ र आज यहाँ निकै भक्तजनहरूको भिडभाड छ पूजा आराधना गर्नका लागि। र आज नवरात्रिको अन्तिम दिन र आज यहाँ तलेजु भवानी मन्दिरमा तपाईहरूले पूजा गर्न आउनुभएका भक्तजनहरू र दर्शनाभिलाषीहरूको भिडभाड देख्न पनि सक्नुहुन्छ। र हामीले तपाईँलाई आज बिहानैदेखि सबेरैदेखि यहाँको अवस्थाको बारेमा र तलेजु भवानी मन्दिर देखाइरहेका छौँ। यहाँ आउनुभएका भक्तजनहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। सोही क्रमलाई निरन्तरता दिँदै हामी पुनः प्रत्यक्ष प्रसारणमा आएका छौँ र तपाईँहरूलाई निरन्तर देखाइरहेका छौँ तलेजु भवानी मन्दिर, जुन वर्षमा एकपटक मात्रै आम सर्वसाधारणको लागि नवरात्रिको महा अन्तिम दिन महानवमीको दिन मात्रै खुल्ला हुने गर्दछ। र यो मन्दिरको निकै ठुलो इतिहास रहेको छ। पृथ्वीनारायण शाहको पालातिर बनेको यो मन्दिरको निकै धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्व रहेको धर्मग्रन्थहरूमा उल्लेखित भएको हामी भेटाउन सक्छौँ। र आज देशभरकै विभिन्न दुर्गा मन्दिरहरूमा पूजा आराधना भइरहेको छ र यो आज तलेजु भवानीमा पूजा गर्न आउनुहुने भक्तजनहरूको अझै बढी भिडभाड हामी देख्न सक्छौँ, किनकि यो मन्दिर वर्षमा एकपटक मात्रै खुल्छ र आम सर्वसाधारणले वर्षमा एकपटक मात्रै दर्शन गर्न पाउने भएका कारण यहाँ भक्तजनहरूको आउने भिडभाड पनि अत्याधिक हामी देख्न सक्छौँ र हामीले तपाईँहरूलाई निरन्तर देखाइरहेका छौँ। र थोरै बर्सात पनि भइरहेको छ। यस्तो बर्सातको समयमा पनि भक्तजनहरू दर्शनका लागि नहात्तिकन बसिराख्नु भएको छ र दर्शनको लागि प्रतीक्षा गरिरहनु भएको छ। निकै लामो भिडभाड तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र हामी क्रमिक रूपमा पूजा गर्ने लाइन पनि सरिरहेको हामी देख्न सक्छौँ र यो निरन्तर रूपमा हामी देखाइरहेका छौँ तपाईँहरूलाई यहाँको अवस्थाको बारेमा। दृश्यमा देख्न सक्नुहुन्छ, छाता ओढेर पूजा गर्नको लागि निकै लामो समयदेखि प्रतीक्षा गरिराख्नु भएको छ भक्तजनहरूले र हामी तपाईँहरूलाई निरन्तर रूपमा देखाइरहेका छौँ। अहिलेका लागि भने हामी एकजना दिदीसँग थोरै कुरा गर्न गइरहेका छौँ। प्राइम टेलिभिजनमा स्वागत छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
अनि म के गर्नु त?
आज यहाँ पूजा गर्न आउनुभयो तलेजु भवानीमा, कहाँबाट आउनुभयो?
ए, हामी त काँडाघारीबाट आएको।
टाढा गाडीबाट आउनुभयो। यो मन्दिरप्रति तपाईँको आस्था के छ?
आस्था अब देवीप्रतिको आस्था हो होइन, पूजाआजा गरेर अब हामी भगवान्लाई खुसी बनाउँछौँ, त्यही हो।
जस अझ यो दसैँको बेलामा यहाँ पूजा गर्नाले के प्राप्ति हुन्छ? विश्वास के छ?
प्राप्ति भने भगवान्को पूजा गर्ने हो, प्राप्ति भने त हामी त प्राप्ति त खोज्ने होइन नि त, होइन? हामी त पूजा गर्ने हो, भगवान्लाई मान्ने हो, आफ्नो आस्था देखाउने हो, त्यही हो।
हजुर, भोलि दसैँ, आज महानवमी, अब एक दिन बाँकी छ, त्यो दिन पनि सकिहाल्छ। आम नेपालीहरूलाई, देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब शुभकामना छ दसैँको होइन, अब सबैलाई राम्रो होस्, फलोस् फुलोस्, राम्रो होस्, त्यही छ हाम्रो शुभकामना।
हजुरलाई पनि प्राइम टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना।
धन्यवाद छ।
दर्शक पनि तपाईँहरूलाई हामीले निरन्तर रूपमा देखाइरहेका छौँ। आज हामी तलेजु भवानी मन्दिरमा छौँ, जुन बसन्तपुरमा छ र तपाईँहरूलाई यसरी नै निरन्तर रूपमा जानकारी गराइरहेका छौँ यहाँको अवस्थाको बारेमा। मन्दिर परिसर पनि देखाइरहेका छौँ र आउनु पूजा गर्नका लागि आउनुभएका दर्शनाभिलाषी एवं भक्तजनहरूको बारेमा पनि प्रतिक्रिया लिइरहेका छौँ र निरन्तर तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले यहाँ छाता ओढेर पूजाका लागि प्रतीक्षा गरिरहनुभएका भक्तजनहरू देख्न सक्नुहुन्छ। आमा, स्वागत छ यहाँलाई प्राइम टेलिभिजनमा।
ठिक छ, thank you, धन्यवाद।
आज यो तलेजु भवानीमा आउनुभएको छ, कहाँबाट आउनुभयो?
हजुर, म त धादिङ
धादिङबाट आउनुभयो। कहिले आउनुभयो?
भयो, 2-3 वर्षै भयो।
2-3 वर्ष भयो। जस आज पूजा गर्न कहाँबाट?
वनस्थली आज आउनु चाहिँ वनस्थलीबाट।
वनस्थलीबाट आउनुभयो। जस कति के विश्वास लाग्छ यो दसैँ र यो तलेजु भवानी मन्दिरप्रति?
भगवान मन्दिरमा चढाएर धर्म आफूले मनले चिताएको कुरा पुग्छन् भनेर आइराखेको हो। दुर्गा, नौदुर्गा देवी भगवान, त्यसो भए त्यसो विश्वास गरे
निकै विश्वास गर्नुहुन्छ। दसैँको शुभकामना दिन चाहनुहुन्छ आम नेपालीहरूलाई?
दिन चाहन्छु, किन हामी नेपाली नै हौँ, हामी विदेशी होइन। आशीर्वाद, धन्यवाद।
यहाँलाई पनि प्राइम टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, तपाईँहरूलाई हामी निरन्तर रूपमा देखाइरहेका छौँ यहाँको अवस्थाको बारेमा, निरन्तर रूपमा जानकारी गराइरहेका छौँ र तपाईँहरूलाई मन्दिरको परिसर पनि देखाइरहेका छौँ र यहाँका भक्तजनहरूको अवस्थाको बारेमा पनि जानकारी गराइरहेका छौँ।
तपाईँहरूले निरन्तर रूपमा देख्न सक्नुहुन्छ। र आज तलेजु भवानी मन्दिरमा हामी छौँ र तलेजु भवानी मन्दिर राजा रत्नमल्लदेखि पृथ्वीनारायण शाहको पालासम्ममा बनेको थियो र यो हनुमान ढोका दरबार क्षेत्रको सबैभन्दा धेरै क्षेत्रफलमा फैलिएको र सबैभन्दा अग्लो मन्दिरको रूपमा तलेजु भवानी मन्दिरलाई लिने गरिन्छ। र आज यहाँ पूजा गर्न आउनुभएका शक्तिपीठमा दर्शन गर्न आउनुभएका दर्शनाभिलाषीहरू निकै प्रतीक्षारत हुनुहुन्छ। तपाईँहरूले निरन्तर रूपमा देखिरहनु भएको छ। यहाँ यो वर्षमा एकपटक मात्रै खुल्ने यस मन्दिरमा आज नवरात्रिको अन्तिम दिन महानवमीको दिन पारेर यहाँ 54वटा बोका र 54वटा राँगा पनि बलि दिने गरिन्छ र त्यसलाई र त्यो बलि दिनको लागि नेपाल प्रहरीको एउटा विशेष टिमले चाहिँ त्यो बलि दिने काम गर्दछ र त्यो बलि पनि दिने गर्दछ र त्यो दिइसकिएको छ। 54वटा बोका 54वटा राँगा बलि दिने गरिन्छ र आजकै दिन यो मन्दिर खुल्ने गर्छ र आज दर्शनाभिलाषीहरू यो शक्तिपीठको दर्शन गर्न आउनुभएका दर्शनाभिलाषीहरू निकै उत्साहित भइरहेको हामी देख्न सक्छौँ। तपाईँहरूलाई निरन्तर रूपमा हामीले देखाइरहेका छौँ। प्राइम टेलिभिजनमा स्वागत छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ। प्राइम टेलिभिजनमा स्वागत छ।
हजुर, धन्यवाद।
आज तलेजु भवानी मन्दिरमा कहाँबाट दर्शन गर्न आउनु?
म यतै हो, न्यु रोडबाट।
न्यु रोडबाट आउनु। कस्तो भइरहेछ यो वर्षको तलेजु भवानीको दर्शन?
पानी परिरहेछ।
कतिको उत्साहित हुनुहुन्छ?
ठिकै छ, रमाइलो भइरहेछ।
यो मन्दिरको थोरै तपाईँको यहाँकै स्थानीय भएको भएर यो मन्दिरको बारेमा अलिकति बताइदिनुहोस् न, आम नेपाली तपाईँलाई हेरिरहनु भएको
यहाँको मलाई पनि त्यति थाहै भएन।
धेरै थाहा छैन है। जस त पूजा गर्ने मानसिकता अनुसार आउनुभयो। यहाँलाई दसैँको धेरै धेरै शुभकामना प्राइम टेलिभिजनको तर्फबाट।
हस् हस्, तपाईँहरूलाई पनि हस्।
धन्यवाद। दर्शकवृन्द, तपाईँहरूलाई हामी निरन्तर रूपमा देखाइरहेका छौँ। मौसम अलिकति सामान्य मौसम अलि छैन, अलिकति पानी परेको अवस्था छ र भक्तजनहरू पानी परिरहँदा पनि शक्तिपीठमा दर्शन गर्नको लागि र नेपाली धार्मिक संस्कृतिको जगेर्ना गर्नको लागि र उहाँहरूको एउटा मनोभावको लागि पनि यहाँ पूजा गर्न आउनुभएको हामी देख्छौँ। र यहाँ नेपाल प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ र नेपाल प्रहरीले यहाँ संयोजन गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ। उतापट्टि नेपाल प्रहरीले र नेपाल प्रहरीका विभिन्न पदाधिकारीहरूले यहाँ आउनुभएका दर्शनाभिलाषीहरूलाई सुरक्षित रूपमा शक्तिपीठको दर्शन गराउन, सुरक्षित रूपमा यहाँ तलेजु भवानीको दर्शन गर्नको लागि गरिरहेको हामी सुरक्षा व्यवस्था मिलाइरहेको हामी देख्न सक्छौँ। र तपाईँहरूलाई मन्दिरको परिसर पनि देखाइरहेका छौँ। र आज नेपाल प्रहरी र नेपाल आर्मीले यहाँ सुरक्षाको व्यवस्था व्यवस्थित बनाएको छ र यतातर्फबाट दुईतिरबाट लाइन लगाएर मन्दिर प्रवेशको व्यवस्था मिलाइएको छ र यतापट्टिबाट महिला पुरुष सबै मिलाएर राखिएको छ भने उतापट्टि पनि महिला पुरुष मिलाएर राखिएको छ। शारीरिक रूपमा फरक क्षमता राख्नेहरूको लागि भने फरक किसिमको लाइन व्यवस्थापन नगरिएको हामीले देख्न पाएका छौँ। यदि शारीरिक रूपमा फरक क्षमता भएका व्यक्तिहरूलाई पनि फरक किसिमको व्यवस्था गरे उहाँहरूको लागि पनि सहजता हुन सक्छ भन्ने हाम्रो सुझाव हुन सक्छ। र तपाईँहरूलाई निरन्तर मन्दिरको अवस्थाको बारेमा जानकारी गरिरहेका छौँ र माथि विभिन्न वाद्यहरू बजाएर मन्दिरको परिक्रमा गरिरहेको हामी देख्न सक्छौँ। तपाईँहरूले सम्भवतः बाजाको धुन पनि सुनिरहनु भएको छ होला र बाजा बजाएर मन्दिरको परिक्रमा गरिरहनु भएको छ शक्तिपीठको दर्शन गर्न आउनुभएका दर्शनाभिलाषीहरू। तपाईँहरूलाई हामीले निरन्तर रूपमा देखाइरहेका छौँ र हामीले आम दर्शनाभिलाषीहरूको प्रतिक्रिया पनि लिइरहेका छौँ। यसै क्रममा हामी केही दर्शनाभिलाषीको थोरै प्रतिक्रिया लिन गइरहेका छौँ। तपाईँहरूलाई यहाँको अवस्थाको बारेमा उहाँहरूसँग प्रश्न गर्नेछौँ र तपाईँहरूलाई निरन्तर रूपमा देखाइरहेका छौँ। यहाँ छाता उडेर पानी परेको मौसममा पनि मौसमको परवाह नगरिकन शक्तिपीठको दर्शन गर्नका लागि आम दर्शनाभिलाषीहरूलाई हामी देख्न सक्छौँ। यसै क्रममा हामी यहाँका केही दर्शनाभिलाषीहरूसँग प्रतिक्रिया लिन गइरहेका छौँ। प्राइम टेलिभिजनमा स्वागत छ यहाँलाई, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
धन्यवाद।
पहिला त तपाईँलाई दसैँको शुभकामना प्राइम टेलिभिजन तर्फबाट।
हजुरलाई पनि।
आज यो तलेजु भवानीको दर्शन गर्न आउनुभयो, सपरिवार आउनुभयो, कतिको उत्साहित हुनुहुन्छ?
हो, सपरिवार। एकदमै खुसी लागिरहेको, तर पानीले अलि डिस्टर्ब गरेर है बच्चालाई अलि।
नानी कतिको उत्साहित हुनुहुन्छ, कतिको ह्याप्पी?
धेरै ह्याप्पी।
सर कतिको?
म नि ह्याप्पी छु।
आज यो मन्दिरमा पूजा गर्न आउनुभएको छ, यो मन्दिरप्रतिको विश्वास अलिकति बताइदिनुहोस्।
होइन, यो अब यो दुर्गा भवानीको अहिले चाहिँ तलेजु भवानीमा चाहिँ हामी पूजाको लागि यो विशेष पर्व चाहिँ भवानी दुर्गाको पूजा गरिने भएर बिहानैदेखि हामी लगभग लगभग 1 घन्टा जति भयो हामीले यो लाइन बसेको। गत वर्ष पनि आएको थिएँ यहाँ चाहिँ, हामी सधैँ लगभग लगभग आउँछौँ यता काठमाडौँ हुँदाखेरि चाहिँ। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँहरूलाई निरन्तर हामी आज बिहानैदेखि सबेरैदेखि यहाँको अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ र यहाँको अवस्था आज तलेजु भवानी देशका विभिन्न स्थानमा दुर्गा मन्दिरहरूमा पूजा आराधना भइरहेको छ र हामी त्यसको पनि तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र हामी यसरी नै निरन्तर रूपमा तपाईँहरूलाई हाम्रो धर्म संस्कृति, चालचलन, रीतिरिवाजको बारेमा यसै गरी नै जानकारी गराइरहनेछौँ र तपाईँहरूलाई सुसूचित गरिरहनेछौँ। अहिलेका लागि भने थप सूचना, सञ्चार एवं मनोरञ्जनका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।